नमस्कार साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ र आज पनि फेरि मैले नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। र आजको भिडियो चाहिँ ट्रिपल कोलुम क्यासबुकसँग रिलेटेड छ क्लास 11 को। र यो भिडियोमा चाहिँ मैले मोडल क्वेसन 2080 को मोडल क्वेसन सल्भ गर्ने छु, जुन चाहिँ 3 मार्क्समा सोधिएको छ। अनि एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने यो ट्रिपल कोलुम क्यासबुक एकदमै इम्पोर्टेन्ट छ र त्यति डिफिकल्ट पनि छैन। यदि हजुरहरूले चाहिँ जर्नल एन्ट्री जान्नुहुन्छ, हजुरहरूलाई क्यासबुकको कन्सेप्ट थाहा छ, क्ल्यारिटी थाहा छ, कन्सेप्चुअल क्ल्यारिटी थाहा छ भने चाहिँ एकदम इजिली यो क्वेसन्सहरू हजुरले सल्भ गर्न सक्नुहुन्छ। र यदि हजुरलाई चाहिँ क्यासबुकको कन्सेप्ट्सहरू थाहा छैन, कसरी बनाउने थाहा छैन, के के आउँछ, के के राख्ने, के के नराख्ने केही थाहा छैन भने सुरुमा चाहिँ जुन मैले बेसिक कन्सेप्ट्स र एउटा डबल कोलुम क्यासबुकको भिडियो बनाएको छु, पहिला त्यो भिडियो हेरेर बल्ल यो भिडियो हेर्न आउनुहोला, नत्र भने हजुरहरूले यो भिडियो बुझ्नु हुँदैन। सो ढिला नगरी आजको लेक्चरलाई स्टार्ट गरौँ। सो यो मोडल क्वेसनको क्वेसन नम्बर 13मा चाहिँ हामीलाई के सोधिएको छ भन्दा ट्रिपल कोलुम क्यासबुक बनाउने भनेर सोधिएको छ। र एन्ट्रिज पनि एकदमै थोरै छ, बल्ल कतिवटा भन्दा चारवटा छ, 3 मार्क्सको क्वेसन, चारवटा जर्नल एन्ट्री छ, चारवटा मध्ये यो एउटा ओपनिङ ब्यालेन्सको त केही गर्नै पर्दैन भनेपछि एउटा एन्ट्री पोस्ट गरेको 1 मार्क्स पाउनुहुन्छ। एकदमै सजिलो एन्ट्रिजहरू छ, नआत्तिकन हजुरहरूले राम्रोसँग जर्नल एन्ट्रिज हेर्नुभयो भने क्यासबुक इजिली हजुरहरूले चाहिँ एक्जाममा एटेम्प्ट गर्न सक्नुहुन्छ। ल अब यो क्वेसन्सलाई स्टार्ट गरौँ है त। Cash and banking transactions are given below. Cash र ब्याङ्किङ ट्रान्ज्याक्सन्स दिएको रहेछ र पौष 1मा चाहिँ हामीलाई के भनेको छ भने opening balance of cash and bank are rupees 60,000 and 2 lakh respectively. Opening cash balance 60,000 छ र हाम्रो ओपनिङ ब्याङ्क ब्यालेन्स चाहिँ कति छ, 2 लाखको छ भने अब ओपनिङ ब्यालेन्सलाई मैले कसरी लेख्ने भनेको थिएँ भन्दा ब्यालेन्स बिडीले डिनोट गर्छ। पर्टिकुलर्समा लेख्दाखेरि ब्यालेन्स बिडी भनेर लेख्ने। अब क्यास र ब्याङ्क दुइटै भनेको हाम्रो के हो, असेट्स हो, त्यही भएर डेबिट साइडमा आउने भयो। असेट्स भएको कारणले गर्दा डेबिट साइडमा लेख्ने ब्यालेन्स बिडी। ओपनिङ ब्यालेन्स जुन हुन्छ त्यसलाई चाहिँ डेबिट साइडमा लेख्ने। टु ब्यालेन्स बिडी हाम्रो क्यास रहेछ 60,000 ओपनिङ र ब्याङ्क रहेछ 2 लाखको। त्यसपछि पौष 13मा के भनेको छ भने cash deposited into bank of rupees 30,000। Cash चाहिँ डिपोजिट गर्यो रे, ब्याङ्कमा लगेर क्यास राख्यो कति, 30,000को। भनेपछि हाम्रो बिजनेसमा चाहिँ के भइरहेको छ, क्यास कम भइरहेको छ। क्यास कम हुनु भनेको असेट्स कम हुनु, असेट्स कम भएपछि हामीले के गरिन्छ, क्रेडिट गरिन्छ। त्यही भएर टु क्यास एकाउन्ट गरेको, क्यास एकाउन्टलाई क्रेडिट गरेको। त्यसपछि अब ब्याङ्कमा हामीले पैसा डिपोजिट गऱ्यौँ भने हाम्रो ब्याङ्क ब्यालेन्स बढ्छ। ब्याङ्क ब्यालेन्स बढ्नु भनेको हाम्रो असेट्स बढ्नु हो र असेट्स बढ्दाखेरि के हुन्छ, डेबिट हुन्छ। असेट्सको ब्यालेन्स डेबिट हो, बढ्दाखेरि हामीले के गरिन्छ, डेबिट गरिन्छ। त्यही भएर यसमा ब्याङ्क एकाउन्टलाई हामीले डेबिट गरेको। र यो कुन एन्ट्री हो त, यो हाम्रो कन्ट्रा एन्ट्री। यदि ब्याङ्क र क्यास दुइटै डेबिट र क्रेडिटमा आएको छ भने त्यो एन्ट्री भनेको कन्ट्रा एन्ट्री हो। र कन्ट्रा एन्ट्रीलाई चाहिँ हामीले केले डिनोट गर्न पर्छ त, एलएफ कोलुममा क्यापिटल सीले डिनोट गर्न पर्छ। त्यही भएर यहाँ कन्ट्रा एन्ट्री हो भनेर मैले क्यापिटल सीले डिनोट गरेको छु। अब पोस्ट गर्दाखेरि हाम्रो सुरुमा के पोस्ट गर्न पर्यो, ब्याङ्क एकाउन्टको पोस्ट गर्न पर्यो। अब ब्याङ्क एकाउन्ट पोस्ट गर्न, यसको एन्ट्री पोस्ट गर्नको लागि चाहिँ हामीले नाम कसको लेख्न पर्यो, अर्काको, भनेको टु क्यास एकाउन्ट भनेर लेख्न पर्यो। भनेपछि डेबिट साइडमा ब्याङ्कको पोस्ट गर्दाखेरि नाम के आउने रहेछ, क्यास एकाउन्ट आउने रहेछ। एमाउन्ट कति आउने रहेछ, यो 30,000 जुन ब्याङ्कको छ त्यो 30,000 आउँछ। भनेपछि पौष 13मा डेबिट साइडमा है, डेबिट साइड भनेको यो भयो, डेबिट साइडमा टु क्यास एकाउन्ट भनेर आयो नाममा, अनि कति एमाउन्ट आयो त, 30,000 आयो। कुन कोलुममा, ब्याङ्क कोलुममा, किनभने यो हामीले ब्याङ्कको पोस्ट गरेको त्यही भएर। र अब क्यासको पोस्ट गर्न पर्यो। क्यास क्रेडिट साइडमा छ, त्यही भएर पोस्ट पनि क्रेडिट साइडमा हुन्छ। जुन साइडमा एकाउन्ट आएको छ त्यही साइडमा हामीले पोस्ट गरिन्छ। अब पोस्ट गर्दाखेरि नाम कसको आउने भयो त, यसको पोस्ट गर्दाखेरि ब्याङ्कको नाम आउने भयो। भनेपछि क्रेडिट साइडमा पौष 13मा क्रेडिट साइडमा हैन, क्रेडिट साइडमा चाहिँ हामीले पोस्ट गर्दाखेरि के भनेर नाम आउने भयो, ब्याङ्क एकाउन्ट भनेर आउने भयो। ब्याङ्क एकाउन्ट कति, 30,000, 30,000 एमाउन्ट हामीले चाहिँ के गरेको, ब्याङ्कमा डिपोजिट गरेको, त्यही भएर क्यास कोलुम हाम्रो कम हुने भयो 30,000ले। अब जर्नल एन्ट्रिज लेख्दाखेरि हजुरहरूले ध्यान दिनुपर्ने कुरा भनेको एउटा यो न्यारेसन लेख्न छुटाउनु हुँदैन है। न्यारेसनको पनि 0.5 मार्क्स हुन्छ, त्यही भएर न्यारेसन लेखाउन नछुटाउनु होला। यो एकदमै सजिलो छ। यदि हजुरहरूलाई लेख्न आउँदैन भने जुन क्वेसनमा छ त्यही नै हजुरहरूले यहाँ पेस्ट गरिदिने, बिङ भन्ने अनि जे क्वेसनमा छ त्यही पेस्ट गरिदिने, एकदम इजी छ, यो नछुटाउनु होला। अब हामीले के को यो पोस्ट गरेको त क्यास डिपोजिटेड इन्टु ब्याङ्कको पोस्ट गरेको, त्यही भएर being cash deposited into bank। अब यो न्यारेसन हेरेर चाहिँ हामीलाई थाहा हुने भयो कि यो एन्ट्री चाहिँ हामीले के को गरेको रहेछौँ भनेर, किनभने अब बिजनेसमा त यहाँ पो अब हामीसँग दुई तिनवटा एन्ट्रिज हुन्छ र हामीले थाहा हुन्छ कि यो एन्ट्री मैले यसको गरेको, यो एन्ट्री यसको गरेको भन्ने। तर बिजनेसमा त हरेक दिन लाखौँ एन्ट्रिजहरू हुन्छ हैन, यदि लार्ज अर्गनाइजेसन छ भने त अब त्यो सबै चाहिँ हामीले कुन एन्ट्री के को गरेको भनेर थाहा हुनको लागि चाहिँ कसरी थाहा पाइन्छ त भन्दा यो न्यारेसनको थ्रु थाहा पाइन्छ। त्यही भएर न्यारेसन लेख्नलाई छुटाउनु भएन। अब अर्को एन्ट्रीमा जाऊँ। 22मा चाहिँ के भनेको छ भने पेड रुपिस 32,000, 32,000 चाहिँ के गरेछ, पेड गरेछ to Ram through cheque for settling account of rupees 35,000। के भनेको छ भने रामको खाता जुन हाम्रो बुक्समा बनेको छ त्यसमा चाहिँ 35,000 हामीले दिनपर्छ भनेर लेखेको छ। यो पुरै 35,000 चाहिँ उसले सेटल गर्यो रे। भनेको कसरी सेटल गर्यो त भन्दा 32,000 दिएर सेटल गरेर दिन पर्ने थियो, हामीले दिन पर्ने थियो 35,000, हामीले दियौँ कति 32,000 भनेपछि जुन 3,000 छ डिफ्रेन्स, 32,000 र 35,000को डिफ्रेन्स जुन 3,000 छ, यो 3,000 भनेको हामीले दिन पर्ने थियो नदिएको भनेपछि हामीले के गरेको त यो डिस्काउन्ट रिसिभ गरेको नि त। डिस्काउन्ट रिसिभ हाम्रो के हुन्छ, इन्कम हुन्छ र इन्कमको नोमिनल इन्कम भन्ने बित्तिकै नोमिनल एकाउन्टमा पर्ने भयो। नोमिनल एकाउन्टको चाहिँ रुल के थियो, सबै इन्कमहरूलाई हामीले के गर्नुपर्छ, क्रेडिट गर्नुपर्छ, इन्कम गेन्सहरूलाई क्रेडिट गर्नुपर्छ। त्यही भएर डिस्काउन्टलाई हामीले क्रेडिट गऱ्यौँ 3,000ले। अनि अब हामीले रामलाई चाहिँ 35,000 पे गरेको छौँ, पे गर्न पर्ने थियो र हामीले 32,000 पे गऱ्यौँ भने राम हाम्रो के थियो पहिला क्रेडिटर थियो हैन, हामीले उधारोमा रामबाट केही सामान लिएको थियो होला, त्यही भएर त हामीले अहिले पे गऱ्यौँ। भनेपछि क्रेडिटर भनेको के हो, लायबिलिटी हो। लायबिलिटीको ब्यालेन्स के हुन्छ, क्रेडिट हुन्छ। पहिला सुरुमा यो पर्चेस गर्ने बेलामा चाहिँ हामीले के गरेको थियौँ, 35,000लाई क्रेडिट गरिदिएको थियौँ, लायबिलिटी इन्क्रिज गराएको थियौँ, किनभने हामीले तिर्न पर्ने लायबिलिटी हाम्रो बढेको थियो नि त, त्यही भएर 35,000ले हामीले लायबिलिटी बढाएको थियौँ। तर अब हामीले चाहिँ पे गऱ्यौँ भनिसकेपछि, पे गरिसकेपछि चाहिँ यो लायबिलिटीलाई हामीले के गर्नुपर्छ, क्यान्सल गर्न पर्छ। र लायबिलिटीको ब्यालेन्स के हुन्छ, क्रेडिट हुन्छ। क्रेडिट ब्यालेन्सलाई क्यान्सल गर्नको लागि हामीले के गरिन्छ, डेबिट गरिन्छ। त्यही भएर अब डेबिट पहिला हामीले 35,000ले क्रेडिट गरेको थियौँ भनेपछि अब डेबिट पनि हामी कतिले गर्छौँ त, 35,000ले नै गर्ने गर्छौँ। अनि अर्को अब के भनेको छ भने हामीले त पे गरेको छौँ, के को थ्रु, चेकको थ्रु पे गरेको छौँ, चेकको थ्रु पे गरेछौँ भनेपछि हाम्रो के भइरहेको छ त, ब्याङ्क ब्यालेन्स कम भएको छ। ब्याङ्क ब्यालेन्स कम हुनु भनेको हाम्रो असेट्स कम हुनु हो र असेट्स कम हुँदाखेरि असेट्सको ब्यालेन्स डेबिट हुन्छ, कम हुँदाखेरि हामीले त्यसलाई के गरिन्छ, क्रेडिट गरिन्छ। त्यही भएर यहाँ ब्याङ्क एकाउन्टलाई हामीले 32,000ले क्रेडिट गरेको, नत्र अर्को कसरी पनि लिन सकिन्छ भने असेट्स भनेको रियल एकाउन्टमा पर्ने भयो है। असेट्स के कुन एकाउन्टमा पर्छ, असेट्स भनेको रियल एकाउन्टमा पर्छ। रियल एकाउन्टको रुल के थियो, debit what comes in, debit what comes in अनि क्रेडिट what goes out, हैन त। यदि केही असेट्स हाम्रो बिजनेसमा आउँछ भने हामीले त्यसलाई के गर्छौँ, डेबिट गर्छौँ। यदि यो असेट्स चाहिँ हाम्रो बिजनेसबाट के गर्छ, जान्छ भने चाहिँ हामीले त्यसलाई क्रेडिट गर्छौँ। अब यहाँ के भइरहेको छ त, हाम्रो ब्याङ्क ब्यालेन्स चाहिँ कम भएको छ नि त, हामीले चेकबाट पे गरेको छौँ भनेपछि त हाम्रो के भएको, असेट्स त गएको हो नि त बिजनेसबाट, त्यही भएर हामीले क्रेडिट गरेको। यो तरिकाले लिन पनि सकिन्छ, टाइप्स अफ एकाउन्टको थ्रु हामीले जर्नल एन्ट्रिज गर्न पनि सकिन्छ, नत्र अब असेट्स मैले जुन अहिलेसम्म गरिरहेको छु असेट्सको ब्यालेन्स डेबिट हुन्छ, बढ्दा हामीले के गरिन्छ, डेबिट गरिन्छ र कम हुँदा क्रेडिट गरिन्छ। लायबिलिटीको ट्याक्क यसको अपोजिट, लायबिलिटीको ब्यालेन्स क्रेडिट हुन्छ, बढ्दा क्रेडिट गर्ने, कम हुँदा के गर्ने, डेबिट गर्ने। त्यसरी नै इन्कमको लायबिलिटीको एउटै हुने भयो, असेट्स र एक्सपेन्सको एउटै हुने भयो।
त्यो तरिकाले गर्दा पनि भयो, नत्र यो तरिकाले गर्दा पनि एकदमै सजिलो तरिका, सजिलोसँगै हामीले चाहिँ जर्नल एन्ट्रिजहरू गर्न सकिन्छ। अब यो जर्नल एन्ट्रिजलाई चाहिँ हामी पोस्ट गरौँ है त। पोस्ट गर्दाखेरि यहाँ के अरे डिस्काउन्ट र ब्याङ्क कुन साइडमा आएको छ त? क्रेडिट साइडमा आएको छ। जुन साइडमा एकाउन्ट आएको छ त्यही साइडमा हामीले पोस्ट गर्छौँ। भनेपछि यो पाउच 22 को एन्ड ट्रान्ज्याक्सनलाई हामीले कुन साइडमा पोस्ट गर्ने रहेछौँ? क्रेडिट साइडमा पोस्ट गर्ने रहेछौँ। क्रेडिट साइडमा पोस्ट गर्दाखेरि नाम कुन भनेर आउने भयो त? राम एकाउन्ट भनेर आउने भयो। यदि क्रेडिट साइडको पोस्ट गर्छौँ भने नाम डेबिट साइडको आउने भयो, भनेको राम एकाउन्ट आउने भयो। पाउच 22मा क्रेडिट साइडमा है, पाउच 22मा क्रेडिट साइडमा राम एकाउन्ट भनेर आउने भयो। ब्याङ्कको थ्रु हामीले पे गरेको, चेकको थ्रु हामीले पे गरेको 32,000, 32,000 चाहिँ हाम्रो के भएको छ? पे गरेको छ भने चाहिँ ब्याङ्क ब्यालेन्स हाम्रो कम भएको, असेट्स कम भएको देखाएको यो। र हामीले चाहिँ 3,000को के गरेछौँ? डिस्काउन्ट रिसिभ गरेको छौँ, त्यही भएर डिस्काउन्ट कोलममा 3,000 देखाइएको। अब अर्को एन्ट्री हेरौँ है त। पाउच 27मा के भनेको छ भने received a cheque from Aviral, अविरलबाट cheque receive गरेछ 19,000को र क्यास रिसिभ गरेछ 3,000 फर सेलिङ मसिन। मसिन चाहिँ बेचे बापत उसले के गरेछ? क्यास र चेक रिसिभ गरेछ। क्यास र चेक दुइटै हाम्रो के हो? असेट्स हो। असेट्स रिसिभ गर्नु भनेको बिजनेसमा असेट्स आउनु। What comes in के आयो? असेट्स आयो भनेपछि असेट्स आउँदा हामीले के गर्नुपर्छ? डेबिट गर्नुपर्छ। रियल एकाउन्टको रुल के थियो? Debit what comes in. त्यही भएर यहाँ के भएको छ? असेट्स आएको छ, त्यही भएर हामीले चाहिँ के गरेको त? क्यास र ब्याङ्कलाई डेबिट गरेको, किनभने यो क्यास र ब्याङ्क दुइटै हाम्रो असेट्स हो। र हामीले मसिन सेल गरेको छौँ। मसिन सेल गरेको, मसिन भनेको पनि हाम्रो के हो? के हो त? मसिन भनेको पनि हाम्रो असेट्स नै हो। अब असेट्स भन्ने बित्तिकै रियल एकाउन्टमा पनि भयो। रियल एकाउन्टको रुल के थियो? यदि आउँछ भने डेबिट गर्ने अनि क्रेडिट गर्ने what goes out. यदि बिजनेसबाट जान्छ भने क्रेडिट गर्ने। हामीले बेचेछौँ मसिन भनेपछि त यो बिजनेसबाट गएको हो नि त, गएको भनेपछि अब यसलाई के गरिदिनु पऱ्यो? क्रेडिट गरिदिनु पऱ्यो। त्यही भएर मसिन एकाउन्टलाई क्रेडिट गरेको 22,000ले। र यति नै हो टोटल एन्ट्रिज। अब यसलाई पोस्ट गरौँ है त। पोस्ट गर्दाखेरि यहाँ क्यास र ब्याङ्क दुइटै डेबिट साइडमा आएको छ, त्यही भएर पाउच 27को डेबिट साइडमा पोस्ट हुन्छ। पाउच 27को चाहिँ डेबिट साइडमा पोस्ट हुन्छ। अब कुन नाममा पोस्ट हुन्छ त भन्दा मसिनको नामले पोस्ट हुन्छ। भनेपछि टु मसिन भनेर क्यासमा 3,000, टु मसिन भनेर क्यासमा 3,000 हामीले रिसिभ गऱ्यौँ र ब्याङ्क हाम्रो बढ्यो 35,000ले। अब हामीले टोटल गर्न पर्यो। यो क्यास एकाउन्टको यो डेबिट कोलुम कति भयो टोटल गर्ने, यस्ता नै ब्याङ्कको पनि टोटल गर्ने। डिस्काउन्टको चाहिँ हामीले टोटल गर्नु पर्दैन। डिस्काउन्ट कोलुमको हामीले किन टोटल नगर्ने भन्दा यो डिस्काउन्ट भनेको हाम्रो इन्कम भयो, यो डिस्काउन्ट भनेको हाम्रो के हो? एक्सपेन्स हो। तर क्यास र ब्याङ्क चाहिँ दुइटै के हो? असेट्स नै हो, एउटै नेचरको भयो नि त यो दुइटै। तर यो डिस्काउन्ट रिसिभ र चाहिँ यो डिस्काउन्ट अलाउड चाहिँ के भयो? फरक नेचरको भयो। यो भयो एक्सपेन्स, यो भयो हाम्रो इन्कम। त्यही भएर यसको चाहिँ हामीले के गर्नु पर्दैन? टोटल गर्न पर्दैन, यसलाई यत्तिकै छोडिदिने। यदि डिस्काउन्ट इन्कम छ भने डिस्काउन्ट इन्कम राख्न पर्यो, डिस्काउन्ट एक्सपेन्स छ भने डिस्काउन्ट एक्सपेन्स राख्न पर्यो, तर यसको टोटल पनि गर्न पर्दैन र ब्यालेन्स सिडी पनि यसले यसको निकाल्न पर्दैन। अब बाँकी हामीले चाहिँ कहाँनिर पुग्दैन? डेबिट साइडमा नपुगे डेबिट साइडमा टु ब्यालेन्स सिडी भनेर आउने भयो, क्रेडिट साइडमा नपुगे क्रेडिट साइडमा बाई ब्यालेन्स सिडी भनेर आउने भयो। अब यो क्वेसनमा चाहिँ हाम्रो क्रेडिट साइडमा पुगेको छैन, क्रेडिट साइडमा क्यास पुगेको छैन 33,000ले र ब्याङ्क पुगेको छैन 2,33,000ले। र यसलाई चाहिँ हामीले अब क्लोजिङ ब्यालेन्स राख्दाखेरि ब्यालेन्स सिडीले डिनोट गरिन्छ, यो मैले भनिराखेको नै छु। र डेट राख्दाखेरि सधैँ हामीले क्लोजिङ डेट राख्ने, यहाँ पौष 1बाट स्टार्ट भएको छ भने लास्ट पौष 30मा हामीले एन्ड गराइदिने हो। र आजको लागि अब यति नै। र ट्रिपल कोलुम क्यासबुक पनि अब सकियो, मैले मोडल क्वेसन गराइसकेँ हजुरलाई। एकदमै सजिलो छ, ध्यान दिएर जर्नल एन्ट्रिजलाई मेन फोकस दिनु, किनभने जर्नल एन्ट्री जानिन्छ भने एकाउन्ट्स जानिन्छ, 11 12 त सजिलै पास गर्न सकिन्छ यदि जर्नल एन्ट्रिजको राम्रोसँग कन्सेप्चुअल क्लियरिटी छ भने। हजुरहरूले चाहिँ जर्नल एन्ट्रिज दुई तरिकाले पढ्न सक्नुहुन्छ, एउटा भनेको चाहिँ डेबिट क्रेडिट रुल लगाएर, अर्को भनेको चाहिँ टाइप्स अफ एकाउन्ट्सको वाला रुल लगाएर। टाइप्स अफ एकाउन्ट्सको रुल, टाइप्स अफ एकाउन्ट्सको बारेमा पनि मैले प्रिभियस भिडियोजमा भनिसकेको छु। यदि हजुरहरूले हेर्नुभएको छैन भने त्यो गएर हेर्नु, त्यो भिडियो पहिला हेर्नुहोला। र डेबिट क्रेडिटको चाहिँ एकदमै सजिलै छ। इन्कम र लायबिलिटी, इन्कम र लायबिलिटीको ब्यालेन्स के हुन्छ? क्रेडिट हुन्छ। अनि त्यसपछि असिट्स र अर्को भनेको एक्सपेन्स, एक्सपेन्सको ब्यालेन्स के हुन्छ? डेबिट हुन्छ, हैन? अब यो बढ्दा डेबिट गर्नुपर्छ, कम हुँदा यसलाई के गर्नुपर्छ? क्रेडिट गर्नुपर्छ, ट्याक्क अपोजिट। अनि यो इन्कम र लायबिलिटी जुन छ, इन्कम र लायबिलिटिजको चाहिँ ब्यालेन्स क्रेडिट हुन्छ, बढ्दा क्रेडिट गर्ने, कम हुँदा यसलाई के गरिदिने? डेबिट गरिदिने। यो रुल लगाएर पनि हजुरहरूले जर्नल एन्ट्रिज गर्न सक्नुहुन्छ। यो टाइप्स अफ एकाउन्ट्सको वाला रुल लगाएर पनि हजुरहरूले जर्नल एन्ट्रिज गर्न सक्नुहुन्छ। बुझ्नलाई चाहिँ यो तरिकाले बुझ्नु होला। यदि यो जान्नुभयो भने हजुरहरूले यो पनि इजिली जान्नुहुन्छ, तर म प्रिफर सुरुमै यो गर्नु चाहिँ म भन्दिनँ है। यो तरिकाले टाइप्स अफ एकाउन्ट्सको रुल लगाएर नै हजुरहरूले जर्नल एन्ट्रिज गर्नुहोला। यो गर्नुभयो भने लङ टर्ममा हजुरहरूले जुनसुकै अहिले बुक्समा मात्र, बुक्सको क्वेसन्सहरू मात्र नभएर पछि रियालिटीमा चाहिँ हजुरहरूले कुनै फर्म्सहरूमा काम गर्नुभयो भने त्यतिखेर पनि इजिली चाहिँ जर्नल एन्ट्रिजहरू हजुरहरूले पास गर्न सक्नुहुन्छ। त्यही भएर जर्नल एन्ट्रिज घोक्ने होइन, बुझ्ने गर्नु, कन्सेप्चुअल नलेज, कन्सेप्चुअल क्ल्यारिटी हुन पर्यो। र जर्नल एन्ट्रिज गर्दा यो रुल चाहिँ म हजुरहरूलाई रिकमेन्ड गर्छु है फलो गर्नको लागि। यो म त्यति रिकमेन्ड गर्दिनँ, तर यदि एक्जाम पोइन्ट अफ भ्यूबाट हजुरहरूले यसरी पनि हेर्न सक्नुहुन्छ। तर यो पनि बुझ्नु है, बुझ्न चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। टाइप्स अफ एकाउन्ट्सको बारेमा यदि हजुरहरूलाई थाहा छैन भने मैले प्रिभियस भिडियोज बनाइसकेको छु, त्यो भिडियो गएर हेरिदिनु होला। र भन्दै आजको लेक्चरलाई म यहीँ एन्ड गर्छु। यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो राम्रो लाग्यो, बुझ्नु भएको छ भने प्लिज कमेन्ट गरिदिनु होला। कुनै फिडब्याकहरू छ हजुरहरूले, यहाँ म यही भिडियोमा मलाई भन्न पर्ने कुनै फिडब्याकहरू छ या अरू केही फिडब्याक भए पनि प्लिज कमेन्ट गरिदिनु होला। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। Thank you so much for watching. Bye bye. Happy